42वटा सहकारी ठगका केसमा एउटा रबि लामिछानेलाई मात्रै जेल कोच्नु परेको किन? तिनवटा दलले फुगी पारेर 84सम्म होइन 87सम्मै जेलैमा कोचिदेलान् भन्ने चिन्ता पो छ मलाई त। त्यसकारण अहिले तपाईहरुले मन पराएको राम्रो व्यवस्था भनेको व्यवस्था ठिक छैन, पूर्वाग्रही छ, लादिएको व्यवस्था हो। हामीले धर्मनिरपेक्षता खोजेकै होइन, हामीले यो गणतन्त्र सन्त्र केही खोजेकै होइन, लदाइएको व्यवस्था हो। त्यसकारण उहाँहरूले मुलुकको धर्म परम्परा र संस्कृति मान्नुभयो भने धर्मनिरपेक्षताका नाममा परिवर्तन भइरहेछ, मुलुक सकिँदैछ भन्ने कुरो रियलाइज गर्नुभयो भने धेरै कुराहरू मिल्ने सम्भावना, उहाँहरू अरूसँग पनि मिल्ने हिम्मत गर्नुपर्छ। अब काङ्ग्रेस र एमाले सँगै मिल्छ, त्यसैमा सुन्दर भविष्य देख्छ भने त्यो उहाँहरूको मन, उहाँ चाहिँ एमालेसँग भने जस्तै गरिदिएर कहिले काङ्ग्रेससँग कहिले एमालेसँग कहिले कोसँग नटाँसिएको भए मुलुकको प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ थियो।
उहाँले पनि देख्नुभयो नि, उहाँले
अब उहाँले नै सुरुमा एकचोटि, अब तर मसँग रेकर्डमा छ, म भएँ भने त्यहाँ विदेशबाट 3 महिनाभित्रमा 100जना नेपालीहरूलाई टिकट काटेर बोलाउँछु भन्नुभएको पनि छ, मसँग रेकर्डै छ।
तर
अनि पछि गएर चाहिँ के भन्नुभयो भने के को मैले बोलाउने, टिकट काट्ने आउने खुरुखुरु भन्नुभएको पनि छ।
कि
मतदाताहरूले नि, चितवनका मतदाताहरू भनेका चाहिँ यहाँ त एमालेका पार्टीका सदस्य मात्रै होइन, नेताले नि धरधरे च्यातेर चाहिएन तेरो एमाले भन्दै फ्याँकिदिएका छन्, काङ्ग्रेसका नेताहरूले फ्याँकिदिएका छन्।
रासोपाको
त्यसकारण डेफिनेटली रासोपाको मत चाहिँ बढ्यो बढ्यो। जो जेलमा बसिया छ नि ऊ झुक्नेवाला पनि छैन, डराउनेवाला पनि छैन, मर्नु पर्यो भने मर्न पनि तयार छ।
अब मैले
सर्वसाधारण जो पनि गएका छन्, हस्ताक्षर गरेका छन्, नेपालमा चित्त यो बुझेन यो मान्छे खराब छ भन्ने बुझी बुझी पनि सूर्यलाई छाप हान्छन्, यो भ्रष्टाचारी हो भन्ने कुरो बुझी बुझी पनि रुखमा छाप हान्छन्। नेपालीहरूको त्यो ट्रेन हटेकै छैन। त्यसकारण त्यहाँ हस्ताक्षर गरे पनि डेफिनेटली रासोपाको मत बढ्छ होला र त्यो 30 लाख रासोपामा चाहिँ जान्छ भन्ने कुरा म पत्याउँदिनँ। हामी चाहिँ भन्छौँ यो व्यवस्था परिवर्तन गरौँ अनि जनताको अवस्था परिवर्तन हुन्छ भन्ने मान्यता राख्छौँ। रासोपाले चाहिँ यो व्यवस्था एकदम ठिक छ, बसी बसी हामी जनताको अवस्था परिवर्तन गर्छौँ भन्नुहुन्छ, यसमा बेसिक डिफरेन्स परिगयो। अब तर धेरैवटा कुरा अहिले सकारात्मक आएका छन् जुन कुरा मलाई मन परेको छ। जस्तै राप्रपाले धेरै अगाडि, राप्रपा भनेको धेरै अगाडि इस्टाब्लिस्ड भएको पार्टी हो, 77 जिल्लामा जिल्ला सङ्गठनहरू छन्, 25वटा राष्ट्रमा वैदेशिक सङ्गठनहरू पनि छन्, विभागहरू छन्। उसले भनेको चाहिँ कार्यकारी प्रधानमन्त्री उठाउँ भनेको छ। रासोपाले ठ्याक्राके आएर त्यही भन्यो, भ्रष्टाचार विरोध यसले पनि गरेको छ, उनीहरूले पनि गरेका छन्, त्यो कुरा पनि मिल्यो। त्यो प्रादेशिक संरचनाहरूले चाहिँ मुलुक सक्दो रहेछ, आवश्यक छैन भन्ने कुरा उहाँहरूले पनि रियलाइज गर्नुभयो। राप्रपाको त मागै त्यही हो, मुलुकमा सुशासन हुनु पर्यो, विकास गर्नु पर्यो भन्ने राप्रपाले पनि उठाएको छ, रासोपाले पनि उठाएको छ। सबै कुरा मिलिसके र संसदमा पनि गृहमन्त्रीको राजीनामा माग्ने क्रममा अहिले दुईटा पार्टी मात्रै छन्, रासोपा र राप्रपा। धेरैवटा कुरा मिलिसकेको हुनाले नमिलेका कुराहरूलाई थाँती राख्दै राप्रपा, रासोपा, कुलमान घिसिङजीको उज्यालो नेपाल, अरू पनि स्वतन्त्र हुँदा हुँदा दुर्गा प्रसाईजीले पनि पार्टी खोल्ने भन्ने कुरा सुन्दैछु। उहाँहरू लगायत
उहाँ त जेलमा हुनुहुन्छ, कसरी खोल्नुहुन्छ भन्छन्।
उहाँको प्रतिनिधि हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, उहाँको अभियानबाट पार्टी खोल्न सक्दैन भन्ने कुरै छोडिदिनु न। त्यहाँ बसेर पार्टी नै खुल्दैन भन्ने कुरै होइन नि, खुल्छ। सहकारी ठगमा त काङ्ग्रेस निकटहरू नि दोस्रो नम्बर छन् भनेर सबैले भन्छन्। मुद्दा त जति थपे पनि त भयो नि, सम्पत्ति शुद्धिकरण गरेको भने पनि भयो, यता भने पनि भयो, उता भने पनि भयो, धेरैवटा दोष छन् भने पनि कारवाही गर्नु कारवाही नगर्नु त मैले भन्न मिलेन। तर उहाँले चाहिँ बाहिर बसेर त्यत्रो धरौटी लिएर बाहिर बसेर मुद्दा लड्न चाहिँ किन पाउनुहुन्न, अरूले चाहिँ किन पाए?
अरूलाई चाहिँ
त्यो होइन, एउटा त्यो प्लस यसो हेर्दाखेरि राजनीतिक प्रतिशोध देखियो नि त, प्रष्ट देखिएन।
प्रष्टै देखियो होइन।
आर्जु म्याडम र मन्जु म्याडम पकडा पर्ने बित्तिकै, गिरिबन्धुको फाइल खुल्ने बित्तिकै र अरू भ्रष्टाचारीहरू, अरू कालाबजारीहरू दनादन पकडा परे त। ठुल्ठुला मान्छेका छोराहरू अहिले जेलमा छैनन् र सबै त उहाँकै पालामा भएको हो नि त।
अघि
हो नि, नेपालमा सबै उहाँले गर्नुभएको त हो नि, अरू कसले गरेको छ र? त्यसकारण उहाँलाई बधाई छ। अनि ल्याएको पनि उहाँले नै हो, गृहमन्त्री बनाएको पनि उहाँले नै हो, जे जे जति भएका भनेको सबै उहाँले नै गरेको। अरू भनेको लाटाले पापा हेरेर बसेका भन्छन् नि, एउटा उखान छ नि, म पनि अलिअलि उखान त जान्दछु नि, अरू सबै त्यस्तै त हो नि उहाँको नजरमा। सहकारी एकजना हाम्रो सार्वजनिक लेखा समितिका सभापतिजी कि श्रीमतीजीले पनि यसो अलिअलि तर मारेर यसो अलिअलि द्रव्य खाएको रहेछ, जेलमा कोचिएन र यसो चियापानी गरेर हजुर जानु भनेर। पक्षपात नम्बर 1, पक्षपात नम्बर 2। यहाँ अदालतको अपहेलना भन्ने कुरो कसरी आयो? रबि लामिछानेमाथि अन्याय भयो, राजनैतिक प्रतिशोध सोधियो, यहाँ कहिले उहाँ कहिले उहाँ कहिले उहाँ, मध्यराति खाना त्यो पकडा पुर्जी बिनै अन्तिम इच्छा तेरो के हो भन्दै पनि पकडा परियो। यी सबै कुरा भएपछि त्यहाँ हस्ताक्षर गर्नेहरूलाई चाहिँ एउटा साह्रै नै अत्याचार भयो भनेर हस्ताक्षर गरेको कुरा बुझ्न सकिन्छ। यसमा अदालतको मानहानि कसरी भयो? तपाईँले मलाई ज्यादती गर्नुभयो र कोठाभित्र थुनेर चाबी लगाएर भोकै पार्नुभयो भने यसो नगर है भनेर जनताले स्वतःस्फूर्त रूपबाट हस्ताक्षर गर्छन् भने र 30 लाख नै पुग्छन् भने त्यो भनेको चाहिँ जनसमर्थन हो। अत्याचारको विरोधमा संयमित भएर आफ्नो विरोध प्रकट गरेको हो। यदि त्यो हस्ताक्षर कुनै बेला थियो, अमरेश कुमार सिंहज्यूका वरिपरि घुम्थे सबै नेताहरू, बिहान बेलुकै अमरेश कुमारज्यूका वरिपरि धुप लिएर पुग्थे हजुर भन्दै। एउटा जमाना त्यस्तो थियो, त्यो मलाई थाहा छ। उहाँले पनि गएर भन्नुभयो र प्रष्ट भनिदिनु भयो। उहाँले त के भन्नुभयो भने 30-30 लाखमा जनता भनेको जनताको अदालत पनि हुन्छ, 30 लाख मान्छेको अदालत त्यो अदालत ठुलो अदालत हो पनि भनिसक्नु भएको छ।
हो।
त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने अब प्रमाण पुर्याउन थप्नलाई त तपाईँहरूले जति थपे पनि भयो, जे जे काण्डमा लगाए पनि भयो, त त्यो दिन किन उता फर्केको थिइस्, तैँले त्यो दिन किन निलो सर्ट लगाइस्, तैँले त्यो दिन किन भने जस्तो जुत्ता लगाइस्, तैँले त्यो दिन किन घडी लगाइस् भनेर मुद्दामाथि मुद्दा मुद्दामाथि मुद्दा थपे पनि त भयो। त्यसकारण सबैलाई न्यायोचित गर्ने हो भने अन्याय नगर्नु, प्रमाण साँच्चीकै पुगेको छ भने कानुनी कारबाही गर्नु मेरो आपत्ति रहेन। म किनभने संविधानलाई पनि मान्छु, कानुनलाई पनि मान्छु, कानुनभन्दा विपरीत कुरा म गर्दिनँ। म शान्तिप्रेमी मान्छे हो, न्यायप्रेमी मान्छे हो। तर जति दिन उहाँहरूले उहाँलाई त्यो रूपन्देहीको टिनका छानामा थुपार्नुहुन्छ, लुकाउनुहुन्छ नि, त्यति त्यति लोकप्रिय पनि बन्छन्, त्यति त्यति उहाँ दल विशेषको मत पनि घट्छ। यहाँ त एमालेका पार्टीका सदस्य मात्रै होइन, नेताले नि धरधरे च्यातेर चाहिएन तेरो एमाले भन्दै फ्याँकिदिएका छन्, काङ्ग्रेसका नेताहरूले फ्याँकिदिएका छन्।
अब राजसभाको
त्यसकारण डेफिनेटली रासोपाको मत चाहिँ बढ्यो बढ्यो। अब
यो जस्तो 30 लाखको हाराहारीमा अथवा त्योभन्दा बढी छ, ठिक छ, एक महिनामै 30 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गर्न
यो त वर्ल्ड रेकर्ड हो, वर्ल्ड रेकर्ड। बाफ्रे, दिनको लाखका दरले भनेको त यो त मैले त कल्पना पनि गर्न सक्दिनँ।
सामान्य विषय रहेन, होइन?
हजुर हजुर
सामान्य विषय होइन। दैनिक लाखौँको सङ्ख्यामा एकजना व्यक्ति, त्यो पनि जेलमा बसेको व्यक्तिको पक्षमा लाखौँको सङ्ख्यामा हस्ताक्षर सङ्कलन हुने कुरा सामान्य विषय भएन, होइन?
हजुर हजुर।
अरू आत्तिनु पनि स्वाभाविकै भइहाल्यो, होइन?
सरकार त आँतिको नि, सरकारको निद हराम भएको छ अहिले।
उनीहरूलाई गाली आएको छ दैनिक, फेसबुकमा केही लेख्यो गाली, कार्यक्रममा गयो गाली, जताततै गाली छ।
जनताले गाली गर्छन्, जनताले गाली गर्छन्। अँ अँ
अर्को मान्छे जेल बसाइएको छ, उसको पक्षमा दैनिक लाखौँको सङ्ख्यामा हस्ताक्षर आइरहेको छ।
अँ फेरि त्यो जेल, फेरि जो जेलमा बस्या छ नि ऊ झुक्नेवाला पनि छैन, डराउनेवाला पनि छैन, मर्नु पर्यो भने मर्न पनि तयार छु भनेको छ।
अब मैले तपाईँबाट जवाब अपेक्षा गरेको डाक्टर साहब, जस्तो यो मत, यो जनमत 84मा गएर, होइन, केही त प्रतिपक्षका मतहरू पनि छन् नै त्यसमा, होइन?
हजुर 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 हजुर
तर सरदर अब त्यसमा 1 लाखै नहोला, 1 लाख घट्ला, प्रतिपक्षको छुट्याइदियो, अरूले गरेको जो प्रतिपक्ष भएर पनि फरक दलको भएर पनि समर्थन गर्नुभयो, होइन?
हजुर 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 हजुर
त्यो बाहेकको मत 84मा साँच्चीकै रासोपाको मतमा परिणत होला त डाक्टर साहब?
हजुर। होइन, त्यो सबै मत, त्यो सबै हस्ताक्षर चाहिँ मतमा कन्भर्ट चाहिँ हुँदैन,
सम्भावना छैन त्यो?
त्यो चाहिँ हुँदैन। किन भन्नु न, त्यो भनेको चाहिँ नेपाली जनताले अत्याचारको एउटा चाहिँ अहिंसात्मक किसिमले विरोध जनाएको हो। सर्वसाधारण जो पनि गएका छन्, हस्ताक्षर गरेका छन्।
हो।
नेपालमा चित्त यो बुझेन यो मान्छे खराब छ भन्ने बुझी बुझी पनि सूर्यलाई छाप हान्छन्, यो भ्रष्टाचारी हो भन्ने कुरो बुझी बुझी पनि रुखमा छाप हान्छन्। नेपालीहरूको त्यो ट्रेन हटेकै छैन। त्यसकारण त्यहाँ हस्ताक्षर गरे पनि डेफिनेटली रासोपाको मत बढ्छ होला, तर त्यो 30 लाख रासोपामा चाहिँ जान्छ भन्ने कुरा म पत्याउँदिनँ।
ओके डाक्टर साहब, जस्तो उहाँहरूले त अब 84मा हामी बहुमत सहितको सरकार बनाउँछौँ पनि भन्ने घुर्की पनि लगाएकै छन् रासोपाले।
हजुर हजुर,
यो अलि क्षमताभन्दा बढी भएन र?
क्षमताभन्दा बढी भयो। अब म तपाईँलाई अब यति कुरा भनेपछि मलाई केही कुरा राख्न दिनु ल।
ओके।
सर्वप्रथम मेरो चाहिँ मान्यता र हाम्रो पार्टीको, म पार्टीको राप्रपाको एउटा रेस्पोन्सिबल मान्छे हो। राप्रपाले उठाएका एजेन्डाहरू मन परेको हुनाले त्यो पार्टीलाई मैले चाहिँ मन पराएको हो। राम्रा देशका एजेन्डा छन्।
हो।
हामी चाहिँ भन्छौँ यो व्यवस्था परिवर्तन गरौँ अनि जनताको अवस्था परिवर्तन हुन्छ भन्ने मान्यता राख्छौँ। रासोपाले चाहिँ यो व्यवस्था एकदम ठिक छ, यहीँ बसी बसी हामी जनताको अवस्था परिवर्तन गर्छौँ भन्नुहुन्छ। यसमा बेसिक डिफरेन्स परिगयो, पऱ्यो कि परेन?
हो।
अब तर धेरैवटा कुरा अहिले सकारात्मक आएका छन् जुन कुरा मलाई मन परेको छ। जस्तै राप्रपाले धेरै अगाडि, राप्रपा भनेको धेरै अगाडि इस्टाब्लिस्ड भएको पार्टी हो। 77 जिल्लामा जिल्ला सङ्गठनहरू छन्, 25वटा राष्ट्रमा वैदेशिक सङ्गठनहरू पनि छन्, विभागहरू छन्। उसले भनेको चाहिँ कार्यकारी प्रधानमन्त्री उठाउँ भनेको छ। रासोपाले ठ्याक्राके आएर त्यही भन्यो, होइन? त्यसै गरी भ्रष्टाचार विरोध यसले पनि गरेको छ, उनीहरूले पनि गरेका छन्, त्यो कुरा पनि मिलो। यो प्रादेशिक संरचनाहरूले चाहिँ मुलुक सक्दो रहेछ, आवश्यक छैन भन्ने कुरा उहाँहरूले पनि रियलाइज गर्नुभयो। राप्रपाको त मागै त्यही हो, मुलुकमा सुशासन हुनु पर्यो, विकास गर्नु पर्यो भन्ने राप्रपाले पनि उठाएको छ, रासोपाले पनि उठाएको छ। सबै कुरा मिलिसके र संसदमा पनि गृहमन्त्रीको राजीनामा माग्ने क्रममा अहिले दुईटा पार्टी मात्रै छन्, रासोपा र राप्रपा। धेरैवटा कुरा मिलिसकेको हुनाले नमिलेका कुराहरूलाई थाँती राख्दै राप्रपा, रासोपा, कुलमान घिसिङजीको उज्यालो नेपाल र अरू पनि स्वतन्त्र हुँदा हुँदा दुर्गा प्रसाईजीले पनि पार्टी खोल्ने भन्ने कुरा सुन्दैछु।
हो।
उहाँहरू लगायत
उहाँ त जेलमा हुनुहुन्छ, कसरी खोल्नुहुन्छ? उहाँलाई बाहिर आउन दिने सम्भावना छैन भन्छन्।
जेलमै बसे पनि त होइन, उहाँको प्रतिनिधि हुन्छ, अर्को हुन्छ, अर्को हुन्छ, उहाँको अभियानबाट पार्टी खोल्न सक्दैन भन्ने कुरै छोडिदिनु न।
हो।
जेलमा बसेर पार्टी नै खुल्दैन भन्ने कुरै होइन नि, खुल्छ। त्यसपछि उहाँहरू सबै मिल्नुभयो भने उहाँहरूलाई हराउन सक्ने तागत तिनवटा दल नङ र मासु जस्तो मिले पनि, एउटै पार्टी बनाएर चुनाव चिन्हमा लडे पनि सक्नुहुन्न, यही विकल्पले जित्छ।
डाक्टर साहब, जस्तो रबि लामिछाने अहिले उनी जेलमा छन् होइन, कारागार जीवन बिताइरहेछन्, तर यता उनको पक्षमा हस्ताक्षर गर्नेहरू उहाँलाई 84मा प्रधानमन्त्रीका रूपमा हेर्नका लागि, हेर्ने चाहना भएकाले हामी हस्ताक्षर गर्दैछौँ भन्छन्।
हजुर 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 हजुर। होइन, त्यो सबैले भनेका छैनन्, भन्छन् र उहाँ आउनुहुन्छ भने के को टाउको दुखाइ भयो त हामीलाई? जनताले छान्छन् भने हाम्रो किन टाउको दुखाइ?
त्यो सम्भावना छ त, उहाँलाई निकाल्छन् त काङ्ग्रेस एमाले 84 अघि।
म म म म म दिँदैनन् क्या, दिँदैनन्। तिनवटा दलले खुगी पारेर 84सम्म होइन 87सम्मै जेलैमा कोचिदेलान् भन्ने चिन्ता पो छ मलाई त।
अनि त्यस्तो छ। अनि यता प्रधानमन्त्री प्रधानमन्त्री भन्दैछन्।
हो, त्यसकारण अहिले तपाईँहरूले मन पराएको राम्रो व्यवस्था भनेको व्यवस्था ठिक छैन, यो पूर्वाग्रही छ, यो लादिएको व्यवस्था हो। हामीले धर्मनिरपेक्षता खोजेकै होइन, हामीले यो गणतन्त्र सन्त्र केही खोजेकै होइन, यो लदाइएको व्यवस्था हो। त्यसकारण उहाँहरूले मुलुकको धर्म परम्परा र संस्कृति मान्नुभयो भने धर्मनिरपेक्षताका नाममा धर्म परिवर्तन भइरहेछ, मुलुक सकिँदैछ भन्ने कुरो रियलाइज गर्नुभयो भने धेरै कुराहरू मिल्ने सम्भावना छ। उहाँहरू अरूसँग पनि मिल्ने हिम्मत गर्नुपर्छ। जसरी
काङ्ग्रेस एमालेसँग मिलेको रासोपा कहाँ राजावादीसँग मिल्छ त?
हो, अब काङ्ग्रेस र एमालेसँगै मिल्छ, त्यसैमा सुन्दर भविष्य देख्छ भने त्यो उहाँहरूको मर्जी,
अब रवि लामिछानेलाई पनि त पद चाहिएको छ, गृहमन्त्री चाहिएको छ, झुट बोल्नमा त उनी पनि माहिर रहेछन् नि त।
जनताले त्यसो पनि भनेका छन्।
भनेको छैन नि त, देखियो नि डाक्टर साहब, तपाईँले पनि देख्नुभयो नि।
देखियो उहाँ चाहिँ एमालेसँग
उहाँले के भन्नुभएको थियो म तपाईँलाई सम्झौँ। रवि लामिछाने सुरुमा राजनीतिमा आउँदा हामी पदका लागि सत्ताका लागि राजनीतिमा आएका होइनौँ, 84सम्म जनताका मुद्दा उठाउँछौँ, जनता कहाँ जान्छौँ, जनताका समस्या बुझ्छौँ र संसदमा आवाज उठाउँछौँ भन्ने रबि लामिछाने सुटुक्क दुई दुई पटक गृहमन्त्री बन्ने, सिन्को पनि नभाँच्ने भन्ने पनि छ नि त उहाँमाथि आरोप।
भन्नु त हजुर हो, त्यसो चाहिँ उहाँले भने जस्तै गरिदिएर कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले कोसँग नटाँसिएको भए मुलुकको प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ थियो।
त्यो अवसर गुमाइसक्नु भयो नि रवि लामिछानेले।
हो, त्यो अवस्था चाहिँ अब उहाँले नै सुरुमा एकचोटि, अब उहाँको नेगेटिभ कुरा अहिले मलाई खासै भन्न मन छैन, तर मसँग रेकर्डमा छ। म भएँ भने त्यहाँ विदेशबाट 3 महिनाभित्रमा 100जना नेपालीहरूलाई टिकट काटेर बोलाउँछु भन्नुभएको पनि छ, त्यो भनेको पनि छ।
तर पछि गएर के भन्नुभयो थाहा छ? आफै टिकट काटेर आउन किन बसेको थिएँ भन्ने पनि उहाँ नि।
हो, त्यो भनेको मसँग रेकर्डै छ। अनि पछि गएर चाहिँ के भन्नुभयो भने के को मैले बोलाउने, टिकट काट्ने आउने कुरो भन्नुभएको पनि छ। त्यसकारण यस्ता उस्ता खुद्रा मसिना कुराहरू
अनि केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड बोल्ने एक गर्ने फरक जसरी गरिराखेका थिए त्योभन्दा रबि लामिछाने के नै फरक देखिए भन्ने पनि त प्रश्न छ क्या डाक्टर साहब।
हजुर हजुर
तपाईँले अहिले सम्झाउनु भयो भर्खरै, त्यही भएन र आखिर।
होइन, मतदाताहरूले नि, चितवनका मतदाताहरू भनेका चाहिँ एकदमै चेतनशील छन् क्या, इन्टेलिजेन्ट छन्। उनीहरूले कस्ता कस्ता दलहरूलाई घुँडा टेकाएर रबि लामिछानेलाई जिताएको हो। तर त्यही रबि लामिछाने प्रचण्डको धर्मपुत्र जस्तो होला भनेर जिताएको होइन, त्यही रबि लामिछाने केपी ओलीको धर्मपुत्र होला जस्तो भनेर जिताएको होइन। यो फरक हो, फरक रहन्छ, दह्रो प्रतिपक्षी बन्छ र यी दलहरूको प्रति
तर फरक बन्न सक्नु भयो त डाक्टर साहब, उहाँ बन्न सक्नु भएन नि, त्यो कुरा त तपाईँले पनि त बुझिराख्नु भयो होला नि।
त्यो कुरा त्यो मैले बुझेको छ, फरक पर्नु चाहिँ भएन। उस्तै उस्तै तिनी पुराना तिनवटा दल जस्तो जस्तै चाहिँ हुनुभयो।
अथवा भाषणमा मात्रै उहाँ फरक देखिनु भयो।
होइन, सुन्नु है, एउटा अझ मजाको कुरा भन्छु। त्यतिखेर उहाँलाई छोटो अवधिमा 21वटा सिट किन आयो भन्नु न, मलाई सोध्नु। तिनवटा दलले वाक्कै पारेर दिक्कै पारेर जनता यति साह्रो आक्रोशित थिए कि नयाँ मान्छे देखे, पढे लेखेका मान्छे पनि देखे, यिनीहरूले चाहिँ गर्लान् भनेर त्यो आक्रोशको मत हो त्यो। यसै गरी उहाँहरूकै पुच्छर बन्ला भन्ने थाहा पाएको भए सायद त्यति मत नआउन पनि सक्थ्यो।
जिल्लाको कारागारमा कैदी जीवन बिताइरहनु भएको छ।
हजुर
उहाँप्रति नेपाली जनताका थुप्रै अपेक्षाहरू थिए, केही नयाँ हुन्छ हैन, यी पुरानाहरूबाट हामी वाक्क दिक्क भइसक्यौँ, अबको एउटा आशाको दियो भनेकै रबि लामिछाने हुन् भन्ने जुन सङ्कल्पका साथ रबि लामिछानेलाई नेपाली जनताले साथ दिए, तर तिनै व्यक्ति आज खोरमा छन्।
हजुर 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 हजुर
उहाँमाथि तीनवटा मुद्दा, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, एउटै व्यक्तिमाथि तीन तीनवटा मुद्दा, फेरि एउटा जिल्लामा होइन छ छवटा जिल्लामा।
हजुर हजुर हजुर
यो किसिमको अब नेपाली राजनीतिमा नयाँ अनि पुराना कसैबाट पनि अपेक्षा गर्ने ठाउँ रहेन भन्ने पनि एउटा सन्देश दियो भन्ने छ एकातिर चर्चा, अर्कोतिर यो त राजनीतिक प्रतिशोध हो, उहाँलाई सकाउन खोजिएको हो होइन, उहाँबाट डराएर आत्तिएर अब हाम्रो भविष्य सकियो भनेर चाहिँ उहाँमाथि जबरजस्त मुद्दाहरू लगाइएको भन्ने पनि छ।
हजुर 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 हजुर
त्यसैको विषयलाई र हस्ताक्षर अभियान पनि चलिराखेको छ।
हजुर
अहिले उत्साहजनक जनसहभागिता लाखौँको सङ्ख्यामा दैनिक देशभित्र मात्रै होइन विदेशबाट पनि त्यही किसिमको सपोर्ट रासोपाले पाइराखेको अवस्था छ।
हजुर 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 हजुर।
समग्रमा रासोपाको यो पछिल्ला गतिविधिलाई, हस्ताक्षर अभियानलाई यहाँले चाहिँ कसरी लिनुभएको छ?
त्यो हस्ताक्षर अभियानलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यो हस्ताक्षर करोड प्लस होस्, यो पनि मेरो शुभकामना हो। किनभने त्यो भनेको चाहिँ एउटा अहिंसात्मक विद्रोह हो, असन्तुष्टि जाहेर गरेको हो।
एउटा आन्दोलनका रूपमा लिनुभएको छ होइन तपाईँले त्यसलाई?
त्यो त भयङ्करै ठुलो आन्दोलन होइन र एउटा व्यक्तिको लागि 30 लाख प्लस भइसक्यो हस्ताक्षर 30 दिनमा भनेपछि त करोड पुग्ने भयो।
30 दिनमा हेर्नु त, 30 दिन कम
1 करोड मान्छेले रविमाथि राजनीतिक प्रतिशोध भयो, अन्याय भयो भनेर हस्ताक्षर गर्छन् भने सरकारमा बस्नेहरूले नैतिकताको आधारबाट राजीनामा हाने हुन्छ। म त भन्छु त्यो बढेको बढै छ, करोडै पुग्नु परेन, ल 30 लाख मात्रैमा अडियो अरे भने पनि
अनि करोड पुग्न सक्छ त डाक्टर साहब? अनि काङ्ग्रेस एमालेको सङ्गठित सदस्यहरूभन्दा त होइन, साधारण सदस्यताभन्दा सदस्यता सङ्ख्या जति छ काङ्ग्रेस एमालेको त्योभन्दा त बढी भइसक्यो नि होइन।
हजुर त्योभन्दा बढी भइसक्यो। भन्नुको मतलब सरकारलाई मोरल दबाब त भयङ्कर पर्यो नि, परेन र? भयङ्कर दबाब पर्यो। त्यो हस्ताक्षर अझै बढ्छ। त्यो हस्ताक्षर मुलुकमा मात्रै भएको छैन, विश्वभरि नै बाट नेपालीहरूले गरेका छन् र नेपालीहरूले चाहिँ कुनै पनि किसिमको प्रतिशोधलाई रुचाउँदैनन्। यो भनेको विशुद्ध आर्जु म्याडमलाई पक्रिन खोज्ने तैँले मन्जु म्याडमलाई पक्रिन खोज्ने तैँले भनेर त्यसको गिरिबन्धुको फाइल खोज्न खोज्ने तैँले तँलाई देखाइदिन्छौँ भनेर कोचेको लगेर त्यहाँ
गिरिबन्धुको फाइल खोल्ने भनेको उहाँ निर्दोष हुनुहुन्छ होइन?
प्रमाण छैन। नभएदेखि एउटै मान्छेलाई होइन होइन सरकारले सुन्नु न,
कारागार चाहिँ किन चलन गरे डाक्टर साहब? तपाईँ त अध्ययन गरेको मान्छे, राजनीतिक विश्लेषण पनि राम्रो गर्नुहुन्छ।
सुन्नु न, म तपाईँ
कारागार त चलन गर्यो नि त सर्वोच्च अदालतले, हेर्नु त सम्मानित सर्वोच्च अदालतले कारागार चलन गरिसकेको छ, तपाईँ चाहिँ प्रमाण छैन निर्दोष भनिदिनुहुन्छ क्या?
हजुर म एउटा कुरा भनिदिउँ।
भन्नुहोस् न।
म हाम्रा सम्मानित अदालतहरूलाई, न्यायमूर्तिहरूलाई सम्मान गर्छु। अदालतप्रति मेरो केही कुरा भन्नु छैन, तर म एउटा रिफरेन्स दिन्छु ल।
भन्नुहोस्।
हाम्रा न्यायाधीशहरू घुस खाएर हिसाब दिन्छन् भन्नुभएको छ शम्भु थापाले, मैले भनेको होइन। शम्भु थापा भनेको कानुन क्षेत्रमा एउटा हाइएस्ट लेभलमा पुगेको मान्छे हो, त्यसै भन्नु भएन होला। उहाँले भनेको छ, तपाईँले खोज्नुभयो भने टेप भेटिहाल्नुहुन्छ। अर्को कुरो, म हाम्रा सम्मानित अदालतहरूलाई धेरै राम्रा काम गर्नुभएको छ, त्यसको लागि सलाम पनि गर्छु, अभिवादन पनि गर्छु, नमन पनि गर्छु। तर यो केसमा कतै सरकारको इसारा पर्खेर निर्णय गरिएको त होइन। यो कुरामा पनि जनताहरूले चाहिँ अलिअलि आशंका उठाएका छन् है, आशंका उठाएका छन्। यदि साँच्चीकै दोषी नै हो रवि लामिछानेज्यू भने कानुन बमोजिम गर्नु हामीलाई आपत्ति छैन, तर कसैलाई चाहिँ बाहिर बसेर सहकारी ठगमा त एमालेहरू नि नम्बर 1 भनेर सबैले भन्छन्, सहकारी ठगमा त काङ्ग्रेस निकटहरू नि दोस्रो नम्बर छन् भनेर सबैले भन्छन्, होइन? 42वटा सहकारी ठगका केसमा एउटा रवि लामिछानेलाई मात्रै जेल कोच्नु परेको किन? त मुद्दा त जति थपे पनि त भयो नि, सम्पत्ति शुद्धिकरण गरेको भने पनि भयो, यता भने पनि भयो, उता भने पनि भयो, धेरैवटा दोष छन् भने पनि कारवाही गर्नु कारवाही नगर्नु त मैले भन्न मिलेन। तर उहाँले चाहिँ बाहिर बसेर त्यत्रो धरौटी लिएर बाहिर बसेर मुद्दा लड्न चाहिँ किन पाउनुहुन्न, अरूले चाहिँ किन पाए?
अरूलाई चाहिँ
सम्मानित
भनेको डाक्टर साहब तपाईँको भनाइ चाहिँ जस्तो उहाँमाथि अनुसन्धान हुनु हुँदैन थियो, मुद्दा चलाइनु हुँदैन थियो भन्ने चाहिँ होइन, तर उहाँले गर्दै गर्दा अरूलाई चाहिँ किन नगरेको, अरूले धरौटीमा छुट्दै गर्दा उहाँलाई चाहिँ किन जेलमा राख्या भन्ने मात्रै हो होइन?
हजुर हो हो, त्यो होइन, एउटा त्यो प्लस यसो हेर्दाखेरि राजनीतिक प्रतिशोध देखियो नि त, प्रष्ट देखिएन।
प्रष्टै देखियो होइन?
आर्जु म्याडम र मन्जु म्याडम पकडा पर्ने बित्तिकै, गिरिबन्धुको फाइल खुल्ने बित्तिकै र अरू भ्रष्टाचारीहरू, अरू कालाबजारीहरू दनादन पकडा परे त। ठुल्ठुला मान्छेका छोराहरू अहिले जेलमा छैनन् र त्यो सबै त उहाँकै पालामा भएको हो नि त।
ओके डाक्टर साहब, जस्तो हस्ताक्षर अभियान जो चलाइराखेको छ रासोपाले, त्यो अधिकार रासोपालाई छ होइन?
हजुर
अब काङ्ग्रेस एमाले भन्ने कुरा, आरोप लगाउने कुरा त्यो छोडौँ, उनीहरूले त लगाउने नै भए, उहाँहरूले नै उहाँहरू गलीको पासो जस्तो भएको छ रवि लामिछाने, रवि लामिछाने लगायतका नयाँहरू वैकल्पिक शक्तिहरू पुराना दलका लागि गलीको पासो जस्ता भएका छन्, त्यो भएर पनि उहाँहरू आत्तिनु भएको छ, उहाँहरू लगाउने आरोप एउटा भयो नै।
हजुर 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 हजुर
तर हस्ताक्षर अभियान चलाइरहँदा जनताले स्वस्फूर्त रूपमा होइन उहाँको पक्षमा हस्ताक्षर गरिरहँदा राजनीतिक प्रतिशोध हो भने यतिका 30 लाख जनताले भनिरहँदा चाहिँ
हजुर हजुर हजुर
राष्ट्रका प्रमुख व्यक्तित्वहरू, सरकार प्रमुखलाई नै किन चासो हो होइन?
हजुर
यदि उहाँहरू नडराउनु भएको भए होइन किन धनगढीमा पुगेर उहाँले हिजो मात्रै एउटा अभिव्यक्ति दिनुभयो, रवि लामिछानेलाई त उसले जति जति प्रगति गर्यो राजनीतिमा ल्याउने पनि मै हो, गृहमन्त्री बनाइदिने पनि मै हो, सबै मैले गरेँ भनिदिनु भयो, साँचो होला त यो?
हजुर हजुर हो नि, हो नि, नेपालमा सबै उहाँले गर्नुभएको त हो नि, अरू कसले गरेको छ र? त्यसकारण उहाँलाई बधाई छ। रवि लामिछाने ल्याएको पनि उहाँले नै हो, गृहमन्त्री बनाएको पनि उहाँले नै हो, नेपालमा जे जे जति भएका भनेको सबै उहाँले नै गरेको। अरू भनेको लाटाले पापा हेरेर बसेका भन्छन् नि, एउटा उखान छ नि, म पनि अलिअलि उखान त जान्दछु नि, अरू सबै त्यस्तै त हो नि उहाँको नजरमा।
भनेको डाक्टर साहब, जस्तो अब रवि लामिछानेको विषयमै कुरा गरिरहँदा सडकमा ड्युटीमा खटिएको प्रहरी ट्राफिकदेखि लिएर मकै पोल्ने सडकमै होइन, यत्रो असार र साउन भनेपछि निकै व्यस्तताको समय हो होइन, त्यो समयमा पनि आफ्नो कामलाई थाती राखेर धेरै बुढा आमाहरू होइन, बुढा बाहरू 70 वर्ष कटिसकेका, 80 वर्ष नाघिसकेका पार्टी कार्यालयमै लट्ठीको सहारामा जानुहुन्छ।
हजुर हजुर हजुर
जीवनभर एमालेमा बितायौँ अथवा काङ्ग्रेसमा बितायौँ, आजबाट यो सदस्यता च्यात दिएँ मैले, यो त्याग दिएँ, अब म रासपामा समाहित भएँ भन्नुहुन्छ। रविप्रति आशा छ, भरोसा छ, उहाँलाई जबरजस्त हालिएको भन्नुहुन्छ, हस्ताक्षर गर्नुहुन्छ होइन।
हजुर
यसरी सरस्वती हेर्दा यति राम्रो जनसहभागिता पाइरहँदा पनि अर्कोतिर आरोपै आरोप पनि रासोपाले खेपिरहेछ। हेर्नुहोस्, अब आरोपका कुरा पनि गरौँ नि त होइन।
हजुर ओ होइन, आरोप छ, प्रमाणित छ, उहाँले चाहिँ
एकातिर होइन रासोपाले हस्ताक्षरकै कुरा गरिरहँदा डाक्टर साहब तपाईँ जवाब त्यसपछि दिनु होला। जस्तो जबरजस्ती पनि हस्ताक्षर गर्न लगायो, एउटै व्यक्तिलाई 10 चोटि गर्न लगायो, बालबालिकाको प्रयोग भयो होइन, अप्रत्यक्ष रूपमा चन्दा उठायो, अझ अर्कोतिर अदालतको अपहेलना भयो, गणतन्त्र मान्छौँ भनेका छन्, फेरि अदालतमा चलिरहेका विषयमा सडकमा चटक गरेका छन्, हस्ताक्षर पनि चलाएका छन् भनेर भन्नेहरूको पनि त कमी छैन।
हजुर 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 छैन।
तपाईँ चाहिँ के देख्नुहुन्छ?
सहकारी एकजना हाम्रो सार्वजनिक लेखा समितिका सभापतिजी कि श्रीमतीजीले पनि यसो अलिअलि तर मारेर यसो अलिअलि द्रव्य खाएको रहेछ।
हो
उहाँलाई चाहिँ किन जेलमा कोचिएन र यसो चियापानी गरेर हजुर जानु भनेर किन बिदा गरियो? पक्षपात नम्बर 1। पक्षपात नम्बर 2, यहाँ अदालतको अपहेलना भन्ने कुरो कसरी आयो?
हो
रवि लामिछानेमाथि अन्याय भयो, राजनैतिक प्रतिशोध सोधियो, कहिले यहाँ कहिले उहाँ कहिले उहाँ कहिले उहाँ, मध्यराति खाना त्यो पकडा पुर्जी बिनै अन्तिम इच्छा तेरो के हो भन्दै पनि पकडा परियो।
हो हो
यी सबै कुरा भएपछि त्यहाँ हस्ताक्षर गर्नेहरूलाई चाहिँ एउटा साह्रै नै अत्याचार भयो भनेर हस्ताक्षर गरेको कुरा बुझ्न सकिन्छ।
हजुर।
यसमा अदालतको मानहानि कसरी भयो? तपाईँले मलाई ज्यादती गर्नुभयो र कोठाभित्र थुनेर चाबी लगाएर भोकै पार्नुभयो भने यसो नगर है भनेर जनताले स्वतःस्फूर्त रूपबाट हस्ताक्षर गर्छन् भने र 30 लाख नै पुग्छन् भने त्यो भनेको चाहिँ जनसमर्थन हो। अत्याचारको विरोधमा संयमित भएर आफ्नो विरोध प्रकट गरेको हो। यदि त्यो हस्ताक्षरको अर्थ थिएन भने सरकारले वास्तै नगर्नु नि त। अहिले त भएको के छ भने जति जति हस्ताक्षर बढ्दै जान्छ त्यति त्यति उहाँहरूको निध हराम भइरहेछ। यसले सक्ने भयो भन्ने पो छ त यहाँ त। यसले त्यहाँ सुन्नु, अर्को पनि तपाईँले अघि भनेको भन्दा अरू पनि भनिदिन्छु।
डराएका छन् होइन, आत्तिएको छन्।
पूर्व प्रधानमन्त्रीज्यूहरूले गएर पनि हस्ताक्षर गर्नुभयो,
बाबुराम भट्टराई
प्रचण्डजीले पनि गर्नुभयो भन्ने सुन्दैछु है मैले चाहिँ। के हो बुझ्नु राम्रो कुरो तपाईँले?
अनि उहाँको त आइसकेका चाहिँ छैन आधिकारिक रूपमा।
होइन, मैले चाहिँ सुने अनुसार त्यो
अब पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति होइन यदि गरेको हो भने त आइसक्थ्यो होला।
ल आइसक्थ्यो होला। ल, बाबुराम भट्टराईले गरेको त छ नि त।
हो।
अमरेश कुमार सिंह भनेको पनि स्वतन्त्र सांसद।
ओके डाक्टर साहब, तपाईँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, मेरो तर्फबाट पनि मनमा लागेका कुराहरू निष्फिक्री भनिदिन मन लागे। अब कतिलाई मन पर्ला, मन पर्नेहरूलाई धन्यवाद, मन नपर्नेलाई पनि धन्यवाद, गाली गर्नुहुन्छ भने पनि तपाईँहरूलाई धन्यवाद। तर गाली गर्दाखेरि चाहिँ शिष्ट भाषा प्रयोग गरिदिनु होला। अति घटिया शब्दहरू चाहिँ सामाजिक सञ्जालमा प्रयोग नगर्नु। घटिया शब्दहरू कसैले ल्यायो भने सिधै साइबर क्राइममा लगेर जाकिदिन्छु।
हस्, धन्यवाद डाक्टर साहब।